Hello everyone, welcome back हैन। फेरि जस्तै हाम्रो जुन हाम्रो हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टकै फेरि त्यो हाम्रो इम्पल्स टर्बाइनकै यो न्युमेरिकल चाहिँ कन्टिन्युस गरिराखेको छौँ है त। जस्तै त्यो न्युमेरिकलमा चाहिँ के छ त भन्दाखेरि यस्तो क्वेसन चाहिँ छ। यो क्वेसनलाई चाहिँ मैले चाहिँ स्टेप वाइज गरेर देखाउने छु, यो तरिकाले हुन्छ भनेर पनि कन्सेप्ट नि दिनेछु। यसमा भनेको मल्टी स्टेज रियाक्सन टर्बाइनहरू चाहिँ यसरी चाहिँ त्यसको डायमिटर अनि पछाडि स्पिड रेसियो हैन, अनि पछाडि भेलोसिटी, जस्तै भेलोसिटी स्पिड अनुसार चाहिँ जस्तै यहाँनिर सोधेको छ, यो दिएको गिभन पारामिटर भने डायमिटर दियो हैन, डायमिटरलाई मिटरमा राखिहाल्यो, अनि स्पिड रेसियो दियो, अनि आरपिएममा रोटर स्पिड दियो। अनि पछाडि के हो क्वेसनले के भनेको छ, पहिलो कुरामा भने जस्तै यहाँ त्यो इनलेट ब्लेड एङ्गल निकाल्नु भनेको छ। यदि के हुन्छ भन्दाखेरि आउटलेट ब्लेड एङ्गल चाहिँ 22 डिग्री छ भने इनलेट ब्लेड एङ्गल चाहिँ कति हुन्छ भनेर सोधेको छ। अनि डायग्राम इफिसियन्सी पनि निकाल भनेको छ। अनि अर्को भनेको चाहिँ जस्तै यदि त्यो जुन त्यो डायग्राम इफिसियन्सी चाहिँ हैन त्यो पर्सेन्टेजमा इन्क्रिज भइदियो भने चाहिँ त्यहाँनिर रोटर स्पिड चाहिँ के हुन्छ भन्दाखेरि त्यो थ्योरिटिकल स्पिडसँग चाहिँ कसरी त्यो डिजाइन गर्नु सकिन्छ भनेर चाहिँ बेस्ट थ्योरिटिकल स्पिड पनि निकाल्नु भनेको छ, त्यो कुराहरू पनि छ। र अर्को कुरा भनेको सिबिएल भनेको त त्यही हो, पाइ डिएन बाई 60। हामीलाई पहिलो कुरा भनेको ब्लेड एङ्गल, जस्तै ब्लेड के हुन्छ भन्दाखेरि इनलेट एङ्गल थिटा र के हुन्छ डायग्राम इफिसियन्सी पहिला निकाल्नु पर्ने हुन्छ। त्यसको लागि भनेको सिबिएल चाहियो, पाइ डिएन बाई 60। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसो क्वेसन हेर्दाखेरि पनि कतिपय कुरा गर्दै गइसके पछाडि थाहा हुन्छ कि त्यहाँनिर के के पार्ट दिएछ त, त्यो अनुसार चाहिँ ट्याक्क त्यो फर्मुला हालिसके पछाडि चाहिँ ठ्याक्कै आइहाल्छ क्या। अनि के हुन्छ भन्दाखेरि सिबिएल भने चाहिँ अब स्पिड दियो, स्पिड दिइसकेपछि बाबु सिबिएल पो निकाल्ने हो भने ट्याक्क सोच्यो भने ठ्याक्क हालिदियो भने। अनि यसबाट चाहिँ के निकाल्ने भन्दाखेरि जस्तै रो पनि निकाल्ने, रो भनेको सिबिएल बाई C1 भइदियो। यो भने चाहिँ C1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि रो भनेको 0.72 भइदियो, त्योबाट गराउँदाखेरि दिएन भने पनि त्यही हो। र यो भनेको चाहिँ स्पिड रेसियो भने सिबिएल बाई C1 भनेको चाहिँ 0.72 हो नि त, त्योबाट चाहिँ ट्याक्क यो निकाल्यो। अनि C1 निकाल्यो यति metre per second. So C1 निस्किसके पछाडि त सिबिएल निस्किहाल्छ नि त। सिबिएल निस्किसके पछाडि फेरि त्यो सिबिएलकै थ्रोबाट चाहिँ फेरि के हुन्छ भन्दाखेरि C1हरू पनि निकाल्नु सकियो। यसबाट गराउँदाखेरि CW1 भनेको के हुन्छ भने CW2 भनेको यताको छ, सिबिएल भनेको यो छ। योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि ठिटा छ, फाइ छ हैन, अल्फा छ, यो बिटा छ हैन, सबै कुराहरूलाई चाहिँ यो ट्रायङ्गल चाहिँ एउटा ट्रायङ्गल थाहा भइदियो भने त्यही ट्रायङ्गल हुन्छ है सबै। जस्तै अरू भ्यालुहरू चेन्ज हुँदैन, अरू भ्यालु चेन्ज हुँदैन, मतलब यो भनेको चाहिँ डिनोटेसन चाहिँ एउटै हुन्छ। यो भनेको अब जस्तै फाइमा अब 22 डिग्री छ भने 25 डिग्री होला, त्यो फरक कुरा भइदियो। अनि ठिटा भनेको 60 डिग्री हो भने जस्तै त्यहाँ ब्लेड इनलेट एङ्गल भनेको के हुन्छ 60 डिग्री हुन्छ। वर्क डन भनेको चाहिँ के हुन्छ भन्दाखेरि वर्क डन भनेको चाहिँ के हुन्छ सिबिएल इन्टु सिडब्लु गरेर चाहिँ यो निकालिन्छ। अनि के हुन्छ भन्दाखेरि इनर्जी सप्लाई भनेको 1/2 C1 square plus CR square minus CR वानको होल स्क्वायर गराउँदाखेरि 1/2 MV स्क्वायरको टर्मबाट चाहिँ यो भइदियो। अनि इफिसियन्सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि वर्क डन बाई के हुन्छ त भन्दाखेरि त्यो इनर्जी सप्लाइड हो नि त, त्योबाट चाहिँ हामीले इन्टु 100 गरेर चाहिँ 91.5% चाहिँ निकालिन्छ है त। अनि फाइनल्ली यहाँनिर अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि इम्पल्स रियाक्सनकै फेरि यो न्युमेरिकल नै छ। यो न्युमेरिकल नै के छ त भन्दाखेरि त्यही भेलोसिटी के हुन्छ भन्दाखेरि ट्रायङ्गलहरूबाट नै निकाल्ने हो। यसमा भनेपछि गिभन पार्टहरू दियो, यो कुराहरू ट्याक्क लेख्ने अनि त्यही कन्सेप्टले चाहिँ गर्ने है त। मैले यहाँ गर्दैछु यो ट्याक्क तपाईँहरूले डट कपी लिएर ट्याक्क सारेर गर्दै जानु होला स्टेप वाइज यो हेर्दै। अनि यो नि छ ट्याक्क मैले गर्दैछु, यो नि छ ट्याक्कसँगले हेर्ने, ठ्याक ठ्याक सार्दै जाने। यो ट्रायङ्गल एउटै हुन्छ भेलोसिटी ट्रायङ्गलहरू। अनि त्यस पछाडि के के सोधेछ त्यही अनुसार निकाल्ने। यो पनि न्युमेरिकल त्यही सँगसँगै जुन कन्टिन्युस यो गर्दै जाने हैन, जस्तै त्यो डायग्रामहरूबाट चाहिँ हेर्दै हेर्दै जाने अनि यसरी चाहिँ निकाल्दै जाने, के के सोधेको छ त्यो कुराहरू चाहिँ निकाल्दै जाने है त। मैले क्लियर निकाल्दैछु। लास्टमा गएर भनेको चाहिँ जस्तै हाम्रो यो डिग्री अफ रियाक्सन भनेको छ नि, डिग्री अफ रियाक्सनको फर्मुला भन्छ चाहिँ del HM by del HM plus HF गरेर चाहिँ निकाल्ने। अनि हाम्रो स्टेज इफिसियन्सी भनेको छ नि, स्टेज इफिसियन्सी भनेको त के हो त भन्दाखेरि जस्तै त्यो work done per kg of steam होइन, अनि सिबिएल इन्टु के हुन्छ सिडब्लु बाई जिजे गरेर चाहिँ हामीले त्यो निकालिन्छ। त्यो भन्नुको मतलब चाहिँ इटा स्टेज भनेको चाहिँ स्टेज इफिसियन्सी भनेको चाहिँ work done per of the kg of steam by total के हुन्छ heat drop in the stage गरेर चाहिँ हाम्रो चाहिँ 86.87% चाहिँ आइदियो। सो that impulse टर्बाइनको न्युमेरिकल चाहिँ यो तरिकाले चाहिँ हामीले चाहिँ स्टेप वाइज गरियो। अनि यो भनेको चाहिँ एन स्टेज भइदियो, अनि त्यहाँदेखि स्टेज इफिसियन्सी भइदियो, डिग्री अफ रियाक्सन, यो कुराहरू चाहिँ फर्मुला चाहिँ कन्सटेन्ट छ, त्यो फर्मुला सँगसँगै स्टेप वाइज गर्दै जाने होइन। त्यो सोधेको अनुसार पहिला क्वेसन मजाले क्लियर बुझ्ने अनि मात्र गर्न थाल्ने कि यो। यो चाहिँ लास्ट पार्टको एउटा यो के हुन्छ भन्दाखेरि यो इम्पल्स टर्बाइनकै भइदियो। यो न्युमेरिकल यहाँनिर छ, ठ्याक्क मैले देखाइदिएँ है त कन्टिन्युस। यो चाहिँ डट कपी लिएर सार्दै पढ्नु होला है। यो नि भइदियो, यो पनि यस्तरी निकाल्दै जाने। यो छ यो न्युमेरिकल कन्टिन्युस। यो भन्छ डायग्राम इफिसियन्सीहरू निकाल्ने होइन, सिबिएल निकाल्ने, त्यसबाट स्पिड सोधेछ भने स्पिड निकाल्ने, सिआर वान निकाल्ने। यो भनेको फाइनल स्टेजमा भने चाहिँ एउटा मैले काप्लान टर्बाइनको पनि न्युमेरिकल गरिदिइहाल्छु कि यहाँ यो कसरी गर्ने होइन, स्टेप वाइज कसरी जाने भन्ने कुरा चाहिँ म एकदमै यसको चाहिँ यति मजाले सिकाउँछु नि होइन, जस्तै क्वेसन आए पनि चुट्की बजाइहाल्नुहुन्छ होइन। यसमा भने चाहिँ काप्लान टर्बाइन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो हेड भनेको चाहिँ 20 मिटर छ अरे होइन, त्यसको त्यहाँ डेभलप हुने पावर भनेको चाहिँ 36,800 किलोवाट दियो। कहिलेकाहीँ पावर पनि यस्तरी दिइहाल्छ क्या, कति डेभलप हुन्छ पावर भनेर त्यहाँ दिइहाल्यो क्या अहिले होइन, पावर निकाल्नु परेन। अनि ओभरअल इफिसियन्सी भनेका चाहिँ 86% दियो। 86% दिइसकेपछि हाम्रो स्पिड रेसियो भनेको 2 दियो। अनि त्यहाँदेखि फ्लो रेसियो भनेको 0.6 दियो होइन। अनि त्यहाँदेखि hub diameter of the wheel भनेको जिरो पोइन्ट के हुन्छ 35 टाइम्स आउटसाइड डायमिटर गरिदियो। यो भने चाहिँ इनर डायमिटर भनेको चाहिँ 0.335 इन्टु के हुन्छ भन्दाखेरि आउट डायमिटर हुने रहेछ। अनि यसबाट भनेको चाहिँ हामीले फाइन्ड गर्नुपर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो के हुन्छ टर्बाइनको डायमिटर कति हो र त्यो टर्बाइनको स्पिड कति हो, त्यो कुरा चाहिँ निकाल्नु पर्ने छ है त यहाँ। अनि यहाँनिर चाहिँ के दियो, नेट हेड भनेको त 20 मिटर छ होइन, अनि power develop by the turbine यति दियो, डेभलप ओभरअल इफिसियन्सी यो छ भने स्पिड रेसियोको फर्मुला के थियो थाहा छ नि त तपाईँहरूलाई, जस्तै सिबिएल बाई टू जिएच भइदियो होइन। यो भनेको चाहिँ जस्तै फ्रान्सिस टर्बाइनमा पनि पढेको न्युमेरिकल त्यो थियो, त्यो फर्मुला हो। त्योबाट गर्दाखेरि यो भनेको चाहिँ के हुन्छ भने स्पिड भनेको त फाइ हो, फाइको भ्यालु चाहिँ 2 दियो। अनि त्यहाँदेखि योबाट चाहिँ हामीले सिबिएल निकाल्न सकिन्छ। सिबिएल निकालिसके पछाडि अर्को कुरा भनेको हाम्रो फ्लो रेसियोको पनि फर्मुला छ नि त। फ्लो रेसियो भने चाहिँ सिएफ वान बाई के हुन्छ रुट ओभर टू जिएच हुन्छ, यो त हामीलाई थाहा। त्योबाट गर्दा सिएफ वानको निकाल्ने। अनि यो पनि एघार पोइन्ट के हुन्छ 885 मिटर पर सेकेन्ड आइदियो। अब यहाँनिर कन्डिसन क्वेसनले भनेको छन् कि डायमिटर, आउटर डायमिटर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि आउटर डायमिटर भनेको डी वान हो भने इनर डायमिटर भनेको डी टू हो, र इनर डायमिटर भनेको चाहिँ के अरे त भन्दाखेरि 0.35 टाइम्स आउटर डायमिटर भनेको त डी वान हो नि त। त्यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि D two is equal to 0.35 D one हो। यो क्वेसनले नै यहाँ प्याटर्नमा क्वेसनले दियो, यसरी बुझ्नु पऱ्यो क्या क्वेसन। अनि त्यहाँदेखि यहाँनिर त हामीलाई थाहा छ काप्लान टर्बाइनमा CBL one CBL two is equal to the CBL हो, तिनैवटा बराबर हुन्छ। त्यसो गर्दाखेरि सिबिएल भनेको चाहिँ के हुन्छ भने पाइ डिएन बाई 60 हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब हामीलाई यहाँनिर अलिकति घोर आपत्ति पर्छ क्या। के आपत्ति पर्छ त भन्दाखेरि जस्तै दुईवटा अननोन भइदियो नि त, तपाईँको जुन यो स्पिड पनि अननोन छ, सिबिएल पनि, सिबिएल वान पनि अननोन छ। यो भइसके पछाडि त ए सिबिएल वान अरे सरी, यो भने सिबिएल वान त थाहा, अनि त्यो डी र एन चाहिँ अननोन छ, डायमिटर नि थाहा छैन, स्पिड नि थाहा छैन भने त तपाईँहरूले यसो एउटा आइडिया लगाउनु सक्नुहुन्छ कि के हुन्छ त भन्दाखेरि जस्तै 12 पोल होइन, पोल भनेको ल 12 मानिदियो, फ्रिक्वेन्सी भनेको त 50 हो अलवेज कन्सटेन्ट भने पछाडि सिङ्क्रोनस स्पिड निकाल्नु सक्नुहुन्छ नि त 120 एफ बाई पी गरेर। यसको मतलब 120 इन्टु फ्रिक्वेन्सी डिभाइड बाई 12 गरिदियो भने चाहिँ हाम्रो चाहिँ यसबाट चाहिँ जस्तै हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि जस्तै 500 आरपिएम आइदियो नि त, यो भने चाहिँ 120 इन्टु 50 बाई 12 गरेर आउँदाखेरि 500 आरपिएम आइदियो। योबाट आइसके पछाडि एनको भ्यालु आइदियो, एनको भ्यालु आइसके पछाडि हामीले यहाँबाट चाहिँ डायमिटर निकाल्न सकियो।
कतिपय कुरामा लेट गर्नुपर्ने कुरा पनि हुन्छ क्या पावर प्लान्ट टेक्नोलोजीमा। टेक्नोलोजी त्यसै भनेको होइन, डिजाइन पार्ट त्यसै भनेको होइन नि त। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले डायमिटर निकाल्यो। त्यो डायमिटर, टर्बाइनको डायमिटर निकालिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि फेरि के हुन्छ भने स्पिड अफ टर्बाइनबाट चाहिँ के हुन्छ भन्दाखेरि सिङ्क्रोनस स्पिड निकालिन्छ। सिङ्क्रोनस स्पिड चाहिँ कसरी निकालिन्छ भन्दाखेरि जस्तै सिङ्क्रोनस स्पिडबाट चाहिँ हाम्रो स्पेसिफिक स्पिड निकाल्ने। स्पेसिफिक स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो सिङ्क्रोनस स्पिडकै यो एनएस भइदियो, अनि यसबाट गराउँदाखेरि specific speed NS is equal to चाहिँ N into root power by के हुन्छ भने एसको पावर 5/4 गरेर चाहिँ हाम्रो चाहिँ एच भनेको चाहिँ फेरि हेड है, हेड भनेको चाहिँ यति भइदियो। योबाट चाहिँ हामीले चाहिँ स्पेसिफिक स्पिड भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 71,714.4 RPM चाहिँ आइदियो। सो that यो भनेको चाहिँ हाम्रो चाहिँ के भइदियो भन्दाखेरि यो चाहिँ कप्लान टार्बाइनको भइदियो, कप्लान टर्बाइनको नि भइदियो। र म के भन्न चाहन्छु भने जस्तै मैले यो युनिट टूको हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको चाहिँ मैले जानेको जति, बुझेको जति र मैले गरेको जति न्युमेरिकल चाहिँ सबै क्लियर तरिकाले बुझाइसकेँ। I hope important अथवा जुन के हुन्छ भन्दाखेरि तपाईँहरूको लागि हेल्पफुल हुनेछ। त्यही भएर चाहिँ आजलाई चाहिँ जुन यति नै गरौँ है त। हाम्रो न्युमेरिकलहरू पनि सकियो, सबै सकियो। Thank you everyone.